नमस्ते, it's me Pabitra. Welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अहिले चाहिँ हजुरहरू सामु मैले कोखे डाँडाको भ्लग ल्याउँदैछु होइन। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हेलो एन्ड नमस्ते सबैजनालाई, it's me Solo, मेरो ट्राभलर पवित्र बर्देवा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु होइन। धेरै पछि चाहिँ अहिले अब हामी चाहिँ कोखे डाँडा जान लागिरहेछौँ। म र मेरो साथी यस्तो लजाउँछ है, यस्तो लजाउँछ भिडियोमा आउन, अब के भन्नु यस्तो मान्छेलाई। त्यही हो, आज हामी चाहिँ भर्खरै हिँड्न लागेको यहाँ बिन्दावासिनीबाट।
तपाईँ अगाडि आउनु।
अघि बेनी आइपुगेर खाजा पनि खायो, भिडियो बनाउन भ्याएन। खाजा खाइसकेर बनाउँछ भिडियो चाहिँ हामी। अब चाहिँ यहाँबाट हामी पुनहिलको गाडी चढ्न लागिरहेछौँ। यो हालत यस्तो छ मेरो यहाँ। ए हो, हामी जाने। हामी चाहिँ यहाँ भर्खरै पुनहिल आइपुग्यो। अनि यहाँ उसले चाहिँ टोपी किन्न लागिरहेछ। उसले चाहिँ लास्टै चिसो भइरहेछ हो। हामी होटल जान लागिरहेछौँ। त्यहाँ हिजो होटल चाहिँ हामीले पहिला नै बुक गरिसकेको थियो, त्यही भएर चाहिँ अब एकछिनमा होटल फेसन त चिसोमा आएपछि कस्तो भयो। Hi guys, good morning. हामी चाहिँ भर्खर उठेर के भन्छ अरे, अहिले चाहिँ टाइम 4:30 भइसक्यो। अब चाहिँ माथि हामी पुनहिल डाँडा उक्लिन लागिरहेछौँ। अनि हिजो बेलुका चाहिँ एकदम रस भयो क्या, आयो अनि एकदम थकाइ लागेको थियो। बाटो पनि त्यस्तै छ क्या, अनि गाडीमा आएको नि, त्यही भएर खानासाना खाएर हामी हिजो छिटो नै सुतिहाल्यौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ माथि पुनहिल डाँडा जान्छौँ। चिसो त कति चिसो छ। ट्याक्कै आइपुग्ने, ट्याक्कै सनराइज भयो। यो भ्यू चाहिँ भ्यू पोइन्टबाट हो, कस्तो राम्रो देखियो। एक घन्टाको हिँडाइपछि चाहिँ हामी पुनहिल आइपुग्यौँ। लास्टै गाह्रो भयो, धेरै पछि हिँडेको भएर होला, एक घन्टै लाग्यो, एकदम गाह्रो भयो। मान्छेहरू लास्टै धेरै, पछाडिको भ्यू हेर्नुहोस्, कस्तो दामी देखिरहेको। माथि चाहिँ यहाँ पुनहिलबाट चाहिँ हिँड्यौँ कोखे डाँडाको लागि। यहाँ एकछिन बसेर चिया खाएर निस्क्यौँ हामी चाहिँ। मेरो गोजीमा छ। ओइ, कति चिप्लो भएको, पुरा हिउँ जस्तै भयो यार, यो त हिउँमा हिँडे जस्तो फिल भइरहेको यार। यो शीतले के सबै फर्क्यो यार, हामी दुईजना मात्रै छ यार। अहिले यताबाट कोखे डाँडा जाने चाहिँ दुईजना मात्रै छ है। सब फर्क्यो यार यहीँबाट। उताबाट आउने मान्छे चाहिँ छ कि छैन होला। कति चिप्लो भएको र। आइया। मुर्मे डाँडा आइपुग्न चाहिँ 5 मिनट छ, अनि वहाँ पर्छ कोखे डाँडा चाहिँ। औ, त्यो पारी डाँडामा पर्छ। तपाईँको कोखे डाँडा मुर्मे डाँडा जाने बेलामा चाहिँ एउटै रुट हो, कोखे डाँडा र मुर्मा डाँडा।
अनि हजुरहरूले देख्न सक्नुहुन्छ अगाडि भ्यू, सेम भ्यू नै हो देख्न चाहिँ, तर फरक फरक ठाउँबाट फरक फरक भ्यू हेर्दाको मजा नै छुट्टै हुन्छ होइन। अनि त्यस्तो बाटो कन्फ्युजन छैन यतातिरको चाहिँ। बाटो बाटोमा बोर्डहरू छ यसरी। मोहरे डाँडा आइपुग्यो हामी चाहिँ भर्खरै। मोहरे डाँडा। ल, हामी चाहिँ अब मोहरे डाँडाबाट लाग्यौँ कोखे डाँडातिर। सिधा पर्छ कोखे डाँडा चाहिँ। यस्तो राम्रो देखेको हेर्नु न। Oh my God. एक राउन्ड हिमाल हेर। हेर्नु न, बाटो पनि कस्तो छ कि फेरि। अब चिप्लो रहेछ यार। फाइनल्ली कोखे डाँडा आइपुग्यो। कोखे डाँडा आउनु पनि हामीलाई यहाँ भ्यू पनि छेक्नु भयो ट्याक्कै। यस्तो दामी देखिरहेको थियो अघिसम्म। यहाँ चाहिँ एउटा मात्रै होटल छ। अघिसम्म कस्तो राम्रो खुलिरहेको थियो यार हिमाल, ट्याक्कै हामी आउने बन्द हुने। Guys, good morning from Kokhe डाँडा। अहिले चाहिँ भ्यू एकदम, हिजो चाहिँ खुल्दैन कि जस्तो भइरहेको थियो, अहिले चाहिँ एकदम राम्रोसँग भ्यू खुल्यो होइन। देख्न सक्नुहुन्छ पछाडि होइन, अति नै राम्रो फुलिरह, यस्तो राम्रो देखिरह यार। चाहिँ सबै देशको झन्डाहरू छ। कस्तो राम्रो भ्यू देखेको। Oh my God. हजुरहरू चाहिँ कोखे डाँडा आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ एउटा मात्रै होटल छ। हजुरहरूले चाहिँ यहाँ, के भन्छ, पहिला नै बुक गरेर राख्नुपर्ने हुन्छ होइन। कति मान्छेहरू आइरहेको हुन्छ अनि त्यही भएर रुम पाउन अलिक गाह्रो नै हुन्छ। त्यही भएर हजुरहरू चाहिँ पहिला नै बुक गर्नुपर्ने हुन्छ। अनि हेर्न सक्नुहुन्छ अगाडिको भ्यू। Oh my goodness.
सधैँभरि यसरी नै माया साथ सपोर्ट दिइराख्नु होला। हजुरहरूको मायाले नै म अगाडि बढ्नेछु होइन। Thank you, thank you for watching.